इन्डियामा त लाउँछ, आइडिया लाउँदैन। हाम्रै पक्षमा त्यहाँ बुक भइरहेको नि, हो ठोकेको हो, त्यहाँनिर खिच्नु। एउटा दिवसमा गीत छ कि यस्तो मनपर्ने गीत छ कि।
काठमाडौँबाट घुम्न आएको मिना श्रेष्ठ।
मिना के होला? काठमाडौँबाट आउनुभयो? कहिले आउनुभयो काठमाडौँबाट?
घुम्न आएको अझै आउँदै बिहान नाराघाटमा जान लागेको, यहाँ घुम्न आउँदै यो छहराको बारे सुनेको थिएँ, म आएको थिइनँ, राम्रो लाग्यो।
आउँदै हो, आउँदा आउँदै बाटोमै सुत्नुभयो। हजुर, कस्तो लाग्यो तपाईँलाई?
सुनेको थिएँ, आउँदा गाह्रो लाग्यो एकछिन चाहिँ, तर रमाइलो लाग्यो आउनु चाहिँ।
हजुर, यहाँ आएपछि बिर्स्यो त्यो गाह्रो।
बिर्स्यो गाह्रो चाहिँ, एक घन्टा बस्यो हामी यहीँ मात्रै। राम्रो रहेछ एकदम। अलि अझ पुगेको छैन कि यहाँ चाहिँ, अलिक पुगे।
के के पुगेको छैन भन्नु न।
अब यहाँ अलिक सफा सुग्घर, अलिकति सानो यसो बस्ने ठाउँ, चिया सिया खाने ठाउँ, र यहाँको अलिक सरसफाइ पनि भएको जस्तो लागेन, अलिक म्यानेजमेन्ट भएको छैन होइन। यसको लागि अलिकति राम्रो भइदियो भने अझ मान्छे आउनेलाई सजिलो हुन्थ्यो आएर बस्न घुम्न।
यहाँभन्दा पहिला आउनु भएको थिएन?
यहाँ चाहिँ आएको छैन, यहाँ चाहिँ आएको छैन।
ए
फोटो चाहिँ मेरो हस्बेन्ड आएर खिचेर जानुभएको थियो।
ए
आउनु पनि अलिकति बल्ल अहिले बाटो त खनिरहेको रहेछ, अस्ति त बाटो पनि थिएन क्या पहिला, 3-4 वर्ष पहिला त बाटो पनि थिएन कि, अप्ठ्यारो थियो।
हजुर हजुर,
अहिले त पहिलाभन्दा बेटर लाग्यो लाग्नु चाहिँ सुने।
ल धन्यवाद। त्यो पनि त्यस्तै हो कि मान्छे हो। मेरो टावर पनि गुरुङको हो, सन्तोषले फोन गरेँ अहिले।
भुवन कटुवाल।
के को लागि आउनुभयो तपाईँ यहाँ?
एउटा मुभी छ, मुभीको गीत
गीतको लागि आउनुभयो। अनि कस्तो पाउनुभयो लोकेसन?
एकदम राम्रो लाग्यो होइन।
हजुर,
अहिले यहाँ सरसफाइ पनि भइरहेको छ, अनि त्यो भएर अलिकति हामीलाई अलिक खुसी नै लागिरहेको छ।
तपाईँले खोज्नुभएको लोकेसन पाउनुभयो?
लोकेसन खोज्यो भन्दा अझ बेटर हामीले सोचेको थियौँ।
हजुर
यहाँनिर त्यति खासै यो भिडियो सुटिङ गरेको रहन्छ कि यो लोकेसनको, अनि हामी चाहिँ अरूले नगरेको ठाउँ खोज्दै हिँडेको थियौँ।
हजुर।
अनि अहिले यहाँ खोज्दै आउँदाखेरि राम्रो लाग्यो। अनि त्यो भएर हामीले चाहिँ अब भोलि हाम्रो क्रु मेम्बरहरूलाई भोलि पठाउँछौँ
ए, कस्तो गीतको सुटिङ हो?
यो लभ सङ।
Love song. भोलि दिनभरि यहाँ सुटिङ हुन्छ?
भोलि दिनभरि यहाँको हुन्छ। हामीले चितवनमै अरूतिर पनि हामी गर्दैछौँ होइन।
ए,
हाम्रो 3-4 दिनको प्याकेज छ सुटिङको चाहिँ।
तपाईँ चाहिँ के हुनुहुन्छ त?
म फिल्मको डाइरेक्टर
डाइरेक्टर हुनुहुन्छ। ए, कुन फिल्म हो त्यो पनि खुलाइदिनु न।
झमक बहादुर।
झमक बहादुर। ए ए, त्यो फिल्म सुटिङ चाहिँ सकिसक्यो, गीतको मात्रै बाँकी हो।
हजुर, यो साउन 18 गते रिलिज हुँदैछ अल नेपाल। गीतको मात्रै बाँकी छ।
ए,
अनि हामीले चाहिँ जस्तै हामीलाई सपोर्ट हुने राम्रो लोकेसनहरू खोज्दै हिँडेका छौँ। अनि अहिले हाम्रो क्यामेराम्यान सर पवन गौतम र जीवन थापा कोरियोग्राफर आउनु भएको छ, उहाँहरूसँग हामी त्यो लोकेसन हेर्दै हिँडेको।
त्यो लोकेसन चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
होइन, हामीले उसमा गुगलमा सर्च गरेका थियौँ होइन।
हजुर,
अनि सर्च गर्दाखेरि जलबिरे झरना भनेर आयो। हामीले चितवनको आसपासमा कुन कुन राम्रो लोकेसन छ भनेर खोज्दै जाँदाखेरि अनि जलबिरे झरना आइसकेपछि हामीले गुगलमा मजाले हेऱ्यौँ, फोटोहरू हेऱ्यौँ, भिडियोहरू पनि हेऱ्यौँ, राम्रो लाग्यो। त्यो पछि एकचोटि त्यहीँ गएर हेरौँ न कस्तो रहेछ भनेर।
सुधार गर्नुपर्ने के के रहेछ?
सुधार गर्नुपर्ने सर अहिले त बनिराखेको रहेछ होइन।
हजुर,
अलिकति हुनुपर्ने भनेको चाहिँ यो बाटो चाहिँ अब हामीले गाडीबाट तपाईँको सामानहरू ल्याउनु अलिकति अप्ठ्यारो पर्ला कि जस्तो भइरहेको छ हामीलाई होइन। भोलि अब मेन पावरहरू बेसी बोलाएर गाडीहरू ल्याउनु पर्ने हुन्छ। अनि बाटो अलिक राम्रो भइदिएपछि हुन्थ्यो र पब्लिसिटी अलिक पुगेको छैन।
ल धन्यवाद। घुम्न आउँदाखेरि चाहिँ कुरो देखाइदिनु टिभीलाई
अलिकति
पानी पर्दा किन भागेको?
मेरो ललिमान गुरुङ।
ललिमान गुरुङ, यो लामो झरना पर्यटन विकास समितिको सदस्य।
हजुर, समितिको सदस्य।
ए, के के भइरहेको छ अहिले झरनामा सुधारहरू?
झरनामा अब भनौँ यहाँ अहिलेसम्म पोहोरसम्म भनौँ न 74 सालसम्म समितिले काम गर्दै थियो। त्यहीँको समितिहरूले अहिले चाहिँ गाउँपालिकाले लियो।
ए, कहिलेबाट लियो गाउँपालिकाले?
यो पोहोरको असार साउनबाट एक वर्ष।
ए, भनेपछि एक वर्ष भयो गाउँपालिकाले लिएको। अनि यो बाटोले चाहिँ असर पारेको छ यसलाई होइन?
हजुर,
बाटो बन्ने काम चाहिँ लगभग सकिन सकिन लागेको छ। कतिको फ्लो कतिको बढाएको छ, मान्छेहरू आउने क्रम कतिको बढाएको छ?
मान्छे त अब सोमबार र शनिबार त साह्रो नै भिड हुन्छ। आज मौसमले पास नभएर अब नआएको मात्रै हो, नभए त्यसरी आउँछ मान्छे।
के
ए, त्यो सरदर चाहिँ हप्तामा कति जति आउँछन् मान्छेहरू?
लोकेसन त्यहाँ भन्नुभयो नि।
हप्ता सामान भन्दा नि अब दिनको कुरा हुन्छ है, लगभग अहिले अब 14-15 हजार हुन्छ। पहिले अब यो शनिबारतिर चाहिँ पहिले रकम उठिरहन्छ, हामीले चाहिँ रकम
ए त्यो धमिलो पानी झर्ना आउँथ्यो कि भनेर हो। अहिले के भएको छ थाहा छैन हो।
अहिले पनि त्यस्तै हो नि। ए म हामी अस्ति गएको यार बाटै नचिने यार, त्यस्तो छ कि
घाँसले सेक्यो कि यहाँ डिलमा गएर खिच्नु खुवाइदिनु। अनि सपोर्ट ल्यायो कि मैले।
गाउँपालिकामा भन्दा कि तपाईँहरूले कम्तीमा हिसाब 20-50।
हजुर हजुर हजुर
बुझिन भने
के
जान्छ।
खै फराकिलो देखेको बाटो त यार
बाटो त फराकिलो छ नि त।
अझ अझ खिच्नु, अझ खिच्नु, उता खिच्नु, अझै गाडीको पुग्छ कि पछाडि के हुन्छ थाहा छैन।
टेन्सन।
इन्डियामा त लाउँछ, आइडिया लाउँदैन।
मेरो
हाम्रो पक्ष त्यहाँ भुक भुक भइरह नि, हो ठोकेको हो त्यहाँनिर खिच्नु। एउटा बिहाको गीत छ कि यस्तो मनपर्ने गीत छ कि त्यो पनि त्यस्तै हो कि मन पऱ्यो मन पऱ्यो। मेरो टावर पनि बिग्रिन्छ, सन्तोषले फोन गरेर होला।
अब पछि पछि चाहिँ गाउँपालिकाले लिने भएपछि अब यहाँको आमा समूहहरू चाहिँ अब सरसफाइ चाहिँ गरेको छ। उहाँहरूलाई कति पैसा दिन्छ भन्ने कुरो चाहिँ थाहा छैन। यहाँ अब कर धेरै टिप्नुपर्छ कि, जस्तै प्याडदेखि लिएर चाहिँ प्यान्टी सब सोध्नुपर्छ।
के गर्ने अब आफ्नो ठाउँको चाहिँ एउटा यो झरनालाई एउटा परिचालन गर्ने, एउटा राम्रो गर्ने, एउटा के अरे पर्यटन गन्तव्यमा लानलाई धेरै मुस्किल नै पर्दो रहेछ।
ल हस्, धन्यवाद।